न्युजहरू आउँदाखेरि त्यसलाई त मैले यस्तो ठिक पार्थेँ भन्दै न्युजहरू।
देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ। गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
हामीलाई मिडियामा पनि प्रडक्ट पर्दा के भन्छ, आमा छोरालाई मारिदिन्छु,
उसले पनि के भनेको छ सर, हामीलाई पनि तेरो आमा छोराको पनि के भनेको छ भने मेरो परिवार।
यो चाहिँ अहिले भर्खरको लेटेस्ट खबर हो साथी। मैले पनि अहिले भर्खरै थाहा पाएर चाहिँ म चाहिँ भिडियो चाहिँ हालिरहेको छु, अपलोड गरिरहेको छु, तपाईँहरू पनि हेर्नु होला रञ्जित दादा च्यानलमा चाहिँ होइन। म त के भन्न चाहन्छु भने नेपाली ब्रोले चाहिँ आफ्नै बुढीलाई चाहिँ नराम्रोसितले चाहिँ भनौँ न एउटा हिसाबले त ज्यान मार्ने हिसाबले त जुन किसिमले गरेको छ, अब त्यो केटी चाहिँ बाँच्छ कि बाँच्दैन, खुकुरी प्रहार गरेको छ नेपाली ब्रो। मलाई त लाग्छ कि त्यो मान्छे पहिल्यै पागल जस्तो छ। मैले पहिले पटक पटक भिडियो बनाउँदा भनेको थिएँ कि त्यो मान्छे अलिकति साइको जस्तो छ। त्यो मान्छेसँग बस्नु भनेको चाहिँ बुढीलाई चाहिँ एकदम गाह्रो, के भने मतलब जिन्दगी बिताउनु गाह्रो हुन्छ। त्यो जे पाइ त्यही भन्ने, 10वटा गर्लफ्रेन्ड खेलाउने अनि जे पाइ त्यही भन्ने, मिडियामा हामी मिल्ने भन्ने। त्यसको घर छ नि, त्यो बुढीले बनायो, उनी दुईजना मिले बनायो होला, बुढीको नाममा छ त्यो घर। जुन दिन जब दिन त्यो डिभोर्स भयो नि, अनि घर सबै घरदेखि जम्मै त्यही बुढीको नाममा भयो, त्यसलाई पागल भयो क्या एकदमै, के गरौँ के गरौँ औडा भयो क्या त्यो नेपाली बाबुलाई। त्यस कारणले गर्दा त्यहाँ गएर चाहिँ छिमेकीलाई सोधेर चाहिँ कति बजे आउँछ, के बजी आउँछ, कति बजे आउँछ भन्ने सबै सोधेपछि चाहिँ उसले जुन किसिमको हरकत गरेको छ नि, म यस्तोलाई भन्छु नामर्द भन्छु क्या म यस्तोलाई। बुढीलाई पिट्ने, बुढीलाई काट्ने, बुढीलाई मार्ने, यस्तो नामर्द भन्छ क्या। मर्द भएपछि त जस्तै हिम्मतै छ भनेदेखि त भनौँ न, यत्रो देशको भ्रष्टाचारहरूलाई, यत्रो देशको भ्रष्टाचार जसले त्यो भ्रष्टाचार गर्यो, यत्रो देशमा त यस्तो गर्यो, त्यसलाई सक्छ भने, त्यसलाई हिम्मत छ भने त्यसलाई त्यसको घरमा गएर केही गर्नु जाउँ न, हिम्मत छ भने ल त्यसको घरमा गएर केही गर्नु जाउँ त, गर्न सक्छ? सक्छ? सक्दैन नि। आफ्नो श्रीमतीलाई पिटेर कुटेर मारेर यस्तो जुन किसिमको गरेको छ नि, यो भनेको नामर्दले मात्रै गर्छ। मर्दले आफ्नो श्रीमतीलाई त्यस्तो गर्दै गर्दा मर्दले कस्तो गर्छ भने आफूभन्दा पावरफुल, आफूभन्दा बलियो मान्छेलाई चाहिँ पिट्छ क्या। र चाहिँ आफ्नो बुढीलाई पिट्ने अपराधीलाई के भन्नु चाहनुहुन्छ नेपाली बाबुलाई कमेन्ट मेसेज गर्नु होला। यस्तो अपराधीलाई छोरा छ यार, उसको दुई दुईवटा छोरा छ, त्यो छोराको मुख हेर्नु पर्दैन? बुढाबुढीको आगो परालको आगो भन्छ। त्यस कारण डिभोर्स भएपछि यो केटीले नि के गर्नुपर्ने गल्ती गर्यो, त्यो घरै बेचेर चाहिँ एउटा नचिन्ने ठाउँमा गएर बस्नुपर्ने क्या केटी घरै। अब बानी थाहा होला नि आफ्नो बुढाको बानी कस्तो छ, बुढा कस्तो छ भनेर।
माइतीदेखिबाट लिएर मेरो छोरा मदेखिबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनालाई मैले बात दिन्न भनेको छ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा सरकारले लिने कि पुलिसले लिने कि त्यसको हामीलाई सुरक्षा
छुट्यो भने कोही पनि छैन नि भने। उसले नि बात मात्रै दिन्न भनेको छ, बात नै दिन्न भनेको छ हामीलाई चाहिँ। त्यो सुरक्षा छ अथवा कसले त लिने हो हामीलाई चाहिँ। भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको, त्यो 9 बजेभन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भने एउटा खुसीले भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी पनेटरको हाइटमा
बहिनी भन्नाले?
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई।
कसको बुढी?
कुमारीको।
नेपाली बुढो
बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ। यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली बुढो।
उही हो, 100मा 100% उही हो।
क्या आप ब्लू फिल्म वीडियो देखने की तलाश
बानी थाहा पाइसकेपछि पनि त्यही घर बसेपछि त्यस्तो भयो क्या। त्यो घरै बेचेर चाहिँ नचिन्ने ठाउँमा गएर चुप लाएर बस्या भइहाल्छ नि। टिकटकमा मात्रै भिडियो बनाएर म यो ठाउँमा बस्नु नभने भए भइहाल्छ नि। खालि बुढाबुढी टिकटकमा झगडा गर्ने, लफडा पनि लास्टमा नहेर्नु नेपाली बाबुले के गरेको छ साथीहरू। यसमा तपाईँले के भन्नु चाहनुहुन्छ? यो त म भन्छु यसलाई नामर्दले गर्ने काम गरेको छ। जुन किसिमले यसले हरकत गरेको छ एकदमै नामर्दले गर्ने काम हो। मर्दले यस्तो काम गर्दैन कुनै हालत पनि, नामर्दले गर्ने काम गरेको छ। यसलाई के भन्नु चाहनुहुन्छ यो साइको पागललाई, नेपाली बाबुलाई, आफ्नै बुढीलाई जुन किसिमको यो गरेको छ नि, अब काम गरेर खानु सक्दैन त्यसले, त्यो मिडियामा भाइरल हुने हो, एउटा केटीले ल्याउने अँगालो मार्ने, मेरो गर्लफ्रेन्ड हो भन्ने, कहिले होइन भन्ने, श्रीमतीको अगाडि अँगालो मारिदिने, चुप्पा चाटी पनि खाइदिने, मतलबै छैन कि। पागल साइकोसम्म चाहिँ कसरी जिन्दगी त्यो बहिनीले बिताइरहेको रहेछ कि यत्रो वर्षसम्म क्या। उसले जे भने त्यही हुनुपर्ने क्या नेपाली बाबुले, साइकोले। त्यस कारणले गर्दा यो बहिनीले चाहिँ जब डिभोर्स भएको थियो त्यो बेला सम्पत्ति बेचेर चाहिँ कुनै ठाउँमा गएर चाहिँ घर मजाले बनाएर चाहिँ अलिक नचिने ठाउँमा गएर सेटल भएर बस्या भए बस्या बस्या हुन्थ्यो कि आज यस्तो दिन पनि आउनु थिएन क्या। किन आनी बानी थाहा होला, बुढाबुढी भएपछि त बुढीको आनी बानी कस्तो छ र बुढाको आनी बानी कस्तो छ भनेर साइकोको क्या। यो नेपाली बाबु जुन किसिमको हत्या यस्तो गरेको छ नि, मलाई त लाग्छ नामर्दो काम गरेको छ। आफ्नो बुढीलाई त्यस्तो गर्ने नामर्दोलाई के भन्नु चाहनुहुन्छ कमेन्ट म्यासेज गर्नु होला है त भिडियोमा भन्दै म चाहिँ अब चाहिँ भिडियो चाहिँ राख्छु है साथीहरू। सबले चाहिँ जस्तो मनमा लाग्छ कमेन्ट म्यासेज गर्नु होला।